यहाँबाट उकालिदिउँ है त, उकालिदिने हो।
यहाँ राख्यो भने घोडामाथि हुन्छ र ठ्याक्कै यहाँ ग्याप हुन्छ, यस्तो बनाएर हान्नुपर्छ क्या। गोर्खा स्टोन अनि के अरे दाइ लेग पिस ललिपपहरू क्यान्सल भयो, किनभने आज दाइको व्रत रहेछ, त्यही भएर यस्तो चाउचाउ साउचाउ खान पऱ्यो। नाइ पनि खासै यस्तो खाने मान्छे होइन हामी।
दिउँसोको 2 बज्दैछ गाइज है। आज शुक्रबार रहेछ, पानीको बिल तिर्न जानुपर्ने थियो म, तर आज बन्द भइसक्यो के हो, यहाँ बाटो छैन जस्तो लागिरहेको मलाई। बनायो कि नै त्यो हेर्छु भनेर नि आएको म खास त। जान्छ र बाइक जान्न होला है। आज खास अन्तै जाने प्लान हो गाइज। आज बवालवाला भ्लग सुट गर्ने भन्ने प्लान थियो, तर त्यस्तै व्यस्तताका बावजुद त्यो हुन सकेन भन्नु पर्यो होइन। अस्ति मैले यहाँबाट सर्टकट लिएको है, आज अर्को रुट गइदिउँ न फेरि, कति हान्नु। अस्ति योभन्दा अगाडि जुन हामी स्विमिङ गर्नु गएको थियो गाइज, त्यो दिन 44 डिग्री थियो अरे के तापक्रम के। त्यति बेलाको स्विमिङ गरेर आयो अनि कामसाम गऱ्यो। राति त लास्टै नै प्यास लाग्छ क्यारे, प्यास लागेकोलाई त्यो घाम पसेर होला नि त।
A few moments later.
बन्द भयो केटा हो, बन्द भयो। तर होइन, मलाई भन्न त आमाले भनिरहेको थियो न आज बन्द हुन्छ भनेर, म यत्तिकै ऱ्यान्डम आइदिएको, केही छैन। अब हामी जताबाट आएको थियो त्यताबाट गइँदैन गाइज है, अर्को बाटो जानुपर्ने हुन्छ। मेरो बाइकको साउन्डै अर्कै भयो गाइज। मैले एक्जस्ट हाल्ने निकाल्ने गर्दाखेरि त्यो जुन बेन्ड पाइपको अगाडि एउटा उस हुन्छ क्या, वासर हुन्छ, त्यो वासर छैन कि, त्यसले गर्दाखेरि साउन्डै अर्कै आउँछ भने। यहाँ कहाँबाट एउटा सर्टकट बाटो छ क्या, त्यहाँबाट हानिदियो यार। हो यहाँबाट। मैले युट्युबमा भिडियो हाल्न थालेदेखि गाइज फर्स्ट टाइम होला कि मैले यति लङ ब्रेक लिएको है। 2 महिना, लगभग 2 महिना नै भएको थियो होला। मैले त अब भिडियो नै हाल्दैन भनेको, अब छोडिदिन्छु भन्ने सोचेको, तर पछि फेरि गरिराखेको बानी गर्न मन लाग्दो रहेछ। अनि यो 2 महिनासम्म भिडियो हालेको भए मोनिटाइज पनि भइसक्थ्यो होला मेरो सायद। अब त्यस्तै भयो, आफ्नै कारणले गर्दाखेरि हालिएन। अब त्यति साह्रै भ्युज त आउने थिएन, तर धेरै भिडियो भइसक्यो नि त। सबै भिडियोहरूको वाच टाइमहरू जोड्ने बेलामा त लगभग लगभग भइसकेको थियो क्या। ठ्याक्कै यति चाहिएको थियो त नभनौँ, तर लगभग भइसक्न लाग्थ्यो। त्यस्तै भयो। म त अब हाल्दैन भनेको थिएँ क्या, भिडियो चाहिँ हाल्दैन, अब छोडिदिन्छु भनेको थिएँ। अब गोप्रो पनि बेचिदिन्छु भनेर त्यहाँ भाइलाई आज बेचिदिनु पऱ्यो, एडेप्टरसँग बेचिदिन्छु, खोज त मान्छे भनिरहेको थिएँ। अब बिजी पनि भयो क्या, अब त्यस्तै कामले गर्दाखेरि यताउति, अनि बिचमा अरू कारणहरू पनि भयो, अनि भिडियो बनाउन पनि पाइएन, अनि मुड पनि चलेन बिचमा। त्यसले गर्दाखेरि ए माका यहाँबाट उकालिदिउँ है त, उकालिदिने हो। यहाँ औँलामा काट्दैछ क्या मेरो गाई यार, बिहान च्वाट्टै हेर्नु न। तर यहाँ त्यो टेप लाउनु पर्ने थियो, ह्यान्डी प्लस लगाएको नहुँदो रहेछ क्या। यहाँबाट झारिदिउँ है अब फेरि। ओइ म्याकुरी, म आइसकेको है साइडमा है। काम के गर्छ यसले भन्दाखेरि यही काम हो होइन, ठोक्नु पर्ने हुन्छ अब। छ्या माकुरी यस्तो गर्मी हो कि कसम यार, काम गर्न नि मन लाग्दैन।
हाम्रो अमृत डक्टरहरू छैन नि त अहिले। अनि बिहान यही ठोक्यो, यो गऱ्यो, यति हान्यो अनि यति हानेर गएको के, हल्का पुटिन सुटिन लगायो। त्यो एक्सा ब्लेडले यो काट्ने बेलामा मेरो यहाँ काट्दैन लगाउँछु। अब यो कोठामा लगाउनु छ, यो कोठामा लगाउने हो, त्यसपछि यो कोठामा पनि लगाउनु पर्छ। यहाँ त यो बेड पलङहरू राखिसकेको रहेछ। आज कति 4-5 घन्टा गरेर यहाँ माथिको ड्याङडुङ भ्याइन्छ होला, भ्याएपछि तल जानुपर्ने हुन्छ। त्यही हो गाइजहरू, भनेको केही छैन, यस्तै छ जिन्दगी।
के मैले फेरि भाइ भन्दै गरेको। मुला म त राणा हो, हो कि न?
हो।
जाऊ नगएर किल्ला लिएर आऊ। मिटर ल्याउँदा मिटरलाई काट्नुपर्छ। यहाँ पुग्ने हाइट सुरु भएपछि यतापट्टि हालिदिनु भनेको झोलापट्टि हालिदिनु भनेको ठिक छ है। लगाइ हाम्रो सानी साउनी लुङ्गी लाएर यता लाज मानी छिन्, यता हेर्नु लुङ्गी लाएर टिकटक बनाउनु लागेको थियो। साइडमा आएपछि त भ्लग हान्नै पाइन्न कि यस्तो काम गरेको गरे गर्नुपर्छ। एकदम रड भेट्यो जताततै होइन, रड भेटेपछि जान्न कि यो ढलान किला पनि बाङ्गो हुन्छ कि बाङ्गो टेढो हुन्छ।
के हुन्छ भन्छ?
टेढो।
यति सिधा हान्न लागेको नि अहिले त। पहिला मैले यो बिराउँथेँ कि सँगै सँगै सेक्सनमा हानिदिन्थेँ ड्याम ड्याम पेरिसमा। अहिले त नबिराइकन ड्याङ ड्याङ ठाउँमै हो। खै नानी क्यामेरा नानी ल्याउ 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 ल्याउ। खै कुन गीतमा टिकटक बनाउनु लाग्थ्यो? खै नाच्देऊ न। होइन रक्सी गनाएको क्या माने मैले खान्न क्या फेरि गाई रक्सी, त्यही भएर यो बोतलमा अलिकति बास्ना आएको पनि मन पर्दैन क्या।
24 imagination.
यतातिर गाइदियो। यो सानो पिस काट्ने बेलामा चाहिँ होइन भुइँमा राखेर काट्यो भने गाह्रो हुन्छ, यहाँ राख्यो भने यता देखाउ भन्छ, यहाँ राख्यो भने घोडामाथि हुन्छ र ठ्याक्कै यहाँ ग्याप हुन्छ, यस्तो बनाएर हान्नुपर्छ क्या। कति राम्रो हान्छ मान्छे, राम्रो राम्रोमा नि एकदम सेतो कि बिहान हेर्नु। ट्याक्क हामी पुटिन हानेर गएको, ट्याक्क लाएर कति राम्रो छिनी नि राम्रो भरपर्दो।
राम्रो भर पर्दो।
त्यस्तै 2 वर्षपछि झऱ्यो भने त हामी जिम्मेवार भइन्न, तर
वारेन्टी दिन्छ 2 वर्षसम्म।
वारेन्टी चाहिँ 2 वर्षसम्म मात्रै हो। ल ल मैले गाइदिन्छु टिकुली है मेरो नगरिदिनु अरे त्यस्तो।
भएन क्या, बल्ल
यस्तो भयो क्या गाइस, त्यो ललिपप अनि लेग पिस बियर खाने भन्ने थियो। आज
पसल बन्द रहेछ।
पसल बन्द होइन क्या आज, अघि त्यहाँ आएको थियो त फोन, आज नखाने बार रहेछ। के बार आज? शुक्रबार परेछ गाइस। शुक्रबार फेरि दाइको व्रत ह, त्यही भएर यस्तो चाउचाउ खान लाग्यो। नै भने त हामीले त खाजामा त त्यही हो, अघि भनिसक्यौँ हामीले, बियर अनि चिकन ललिपप मोमोसम्म खाइन्छ। आजै मैले भ्लग सुट गरेको ठ्याक्कै यस्तो खानु पऱ्यो। यो आँप पनि भइसक्यो खाने बेला। यहाँ हरियो खुर्सानी कुटेको होइन, ट्याक्क लाएर हरियो खुर्सानी र आँप। ल हेर्नु त, त गाइस खासै त्यस्तो नयाँ नौलो छैन। अनि मैले भनिहालेँ आज हाम्रो गोर्खा स्ट्रङ अनि के अरे दाइ लेग पिस ललिपपहरू क्यान्सल भयो, किनभने आज दाइको व्रत रहेछ, त्यही भएर यस्तो चाउचाउ साउचाउ खान पऱ्यो। नै पनि खासै यस्तो खाने मान्छे होइन हामी। अनि 3 बजीदेखि काम गरेको थियो हामी, 5 बज्यो, 2 घन्टामा दुईवटा रुम लगाएर भ्याइएको लगभग। अझ छिटो हुन्छ त्यो उसमा रडमा पऱ्यो भने अलि ढिलो हुन्छ कि, त्यसले गर्दाखेरि ठिक छ, केही भएन। अब त्यहाँ पुटिन सुटिन लाउँदैछौँ गाइज है, पुटिन सुटिन लाउने त्यसपछि घर गइन्छ। आजको दिन यसरी नै बित्यो। अब भनौँ के के हो र अर्जुन दाइ, त्यही हो न।
अलराइट गाइज, भर्खरै अफिसदेखि निस्केको है। अनि अहिले त अब झमाक झुमुक पनि भइसक्यो, 7 बज्न थाल्यो क्या होइन। अनि म उता बोडगाउँदेखि पनि जान सक्थ्यो, अनि यहाँबाट पनि जान सक्थ्यो नि त, यहीँ नजिकबाट। तर एक राउन्ड यतादेखि हानिदिउँ भनेको, तर अँधेरो भइसक्यो क्या। तर पनि केही भएन, यतादेखि एक राउन्ड हानेर गइदिउँ। गर्मी छ गाइज लास्टै, अहिले बल्ल आनन्द आउँछ, अहिले बल्ल मान्छेहरू पनि बाहिर देखिन थाल्यो। दिउँसो त सुनो हुन्छ, सुनो भनेको सुनसान गाइज। अनि गोप्रोले त खासै भ्याउँदैन होला, मोबाइलले जस्तो उस गर्दैन क्या गाइज, एकदम त्यो भन्छ नि लाइट चाहिन्छ क्या यसले क्याप्चर गर्नको लागि।